अहिले हामी यहाँ लिटिल बुद्ध मोन्टेसरी लिटिल बुद्ध स्कुलको यो स्विमिङमा छौँ। यहाँ म सबै विद्यार्थी भाइ बहिनीहरू खेल्दै हुनुहुन्छ, मिसहरू पनि हुनुहुन्छ। अनि आज चाहिँ मिसहरूसँग थोरै प्रतिक्रिया लिनेछु। हाम्रो इन्चार्ज मिस सविता श्रेष्ठ हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ म हाम्रो स्विमिङको बारेमा?
नमस्ते, म यस स्कुल लिटल बुद्ध स्कुलको इन्चार्ज बोलिरहेको छु, सविता श्रेष्ठ। आज चाहिँ हाम्रो बच्चाहरूलाई स्विमिङ खेल्नको लागि हामीले लिएर आएको छौँ। हामीले चाहिँ यो स्विमिङ कार्यक्रम चाहिँ वर्षै पछि गर्ने गरेको छौँ, किनकि बच्चाहरूलाई चाहिँ स्विमिङमा पनि केही कुरा आओस्, स्विमिङ गर्न आओस् भन्ने कुरामा एउटा गर्मी पनि छ, त्यसको लागि शीतल पनि हुन्छ। अनि त्यसको साथसाथै बच्चाहरूलाई स्विमिङ गराउँदाखेरि बच्चाहरू खुसी पनि हुनुहुन्छ र बच्चाहरूले स्विमिङ गर्न सिक्नु पनि हुन्छ भनेर चाहिँ हामीले स्विमिङ
कतिजना जति बच्चाहरू?
हामीले आज चाहिँ 19-20 जना मात्रै लिएर आएको छौँ। सानो बच्चाहरूलाई चाहिँ लिएर आएको छैन, किनकि सानो बच्चाहरू अलि रिस्क पनि हुन्छ, किनकि अहिले भर्खर नयाँ नयाँ हुनुहुन्छ, नयाँ बच्चालाई चाहिँ अलिक कति लिएर आउँछ।
बिरामीले गर्दा अलिक रिस्क हुन्छ। ए अलि थोरै आएको कि क्या?
अलि थोरै भन्दा नि अहिलेको मौसमले गर्दा बच्चाहरू बिरामी हुनुभएको कारणले पनि हाम्रो बच्चाहरूलाई चाहिँ लिएर आएन, त्यस कारणले गर्दा।
Thank you sir, धन्यवाद। र हाम्रो सँग यहाँ अहिले सञ्चालक हुनुहुन्छ, उहाँले यो स्विमिङको बारेमा अलिक नमस्कार। कस्तो भइरहेको छ? अनि अलि पहिरोमा पनि जानु सक्दैन। यो स्विमिङ कार्यक्रममा हाम्रो लिटल बुद्धले प्रत्येक वर्ष गर्छ, यहाँलाई कस्तो लागिरहेको छ?